नमस्ते सबैजनालाई। अहिले चाहिँ रातिको 7:30 हुन लाग्यो। अनि म चाहिँ अहिले चाहिँ पसल सुपर मार्केटमा सामानहरू किन्नको लागि निस्किरहेको छु। यो चाहिँ मेरो निवास हो। अनि अहिले चाहिँ अब यसो राति होइन, दिउँसो गर्मी भएर हिँड्न सक्दैन, अनि त्यही भएर राति यसो निस्किएको छु। अब 15-20 मिनट लाग्छ हिँडेर जानलाई, बिस्तारै जाउँ बिस्तारै आउँ। आज काम छैन, त्यही भएर स्कुल गएर आएर दिनभरि मजाले घर बस्यो। अब चाहिँ सुपा गएर रासन पानी लिएर आउनु पऱ्यो, लिएर आएको सबै सक्यो। के गर्नु गाई चाहिँ यस्तै हो, खानु पऱ्यो, एक्लै भयो नि। रातिको भ्यू चाहिँ यस्तो छ। अब 8 बज्न लागिसक्यो होइन, 8 बज्न लाग्यो। नेपालको गेम छ क्यारे आज, बेलुका यसो आएर हेर्नु पर्ला। यो चाहिँ हाम्रो वरिपरिको नजारा हो, सधैँ यता आएको त म देखाइरहेको हुन्छु। यस्तै हो गाइज, के गर्नु, दिउँसो गर्मी भएर जान मन लाग्दैन, अनि त्यही भएर राति यसो निस्क्यो, शीतल पनि हुन्छ, इभिनिङ वाक टाइपको भनेर काम नभएर निस्क्या हो। भोलिबाट फेरि काम छ, भोलिबाट निस्किनु पाउँदैन। हाम्रो यताको नजारा यस्तो बवाल छ गाइज। अघि चाहिँ लास्टै ठुलो पानी परेको थियो, अनि अहिले चाहिँ पानी रोकिएको छ। अब राति 10 बजीतिरबाट पानी होला, त्यही भएर मैले छाता साता केही लिएर आएन, यत्तिकै हिँडेको छु। हाम्रो यताको रोपाइ चाहिँ बवाल भएको है, फटाफट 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 हुन्छ यता काम त, सब ट्र्याक्टरले एकै दिनमा ड्याङडुङ ड्याङडुङ गरेर सकाइयो। लास्टै बिजुली चम्किरह, आमामामा गडाङ गुडुङ गडाङ गुडुङ गरेर घरै थर्किने गरी गरे। यो चाहिँ म बस्ने ठाउँको एरिया हो। यहाँ चाहिँ खासै ठुल्ठुला त्यस्तो छैन, गाउँ भएर होला, सानोतिनो सानोतिनो घरहरू छन्। यहाँ हाम्रो पार्क भइहाल्यो। अब अर्ध यस्तै हो, अर्ध सहर भने यस्तै हो। ल अब
अनि सहरतिर सानो
जाँदै गर्छु। अब आजको चाहिँ पुरा night video, night vlog guys. ल अहिले चाहिँ म र एकजना साथी छ, पसल जाँदैछौँ पुरा। म आज यसो सामान उठाएर आउनु पर्यो। यो चाहिँ हाम्रो यताको कोइन हो। यता हिँड न सिधा, भित्रभित्र हिँड न। के यिनीहरू यहाँ के गरेर बस्यो?
को भूत होला नि,
उयो मान्छे देखाएको थियो त, होइन उल्टै हामीले तर्साउनु दिनु पर्ला।
दुईजना केटाहरू जस्तो
रात पऱ्यो गाइज।
मम्मी जस्तो
गाइज मैले बिचमा चाहिँ भिडियो कट गरेँ होइन, त्यहाँ चाहिँ मान्छेको प्राइभेसी छ, त्यहाँ देखाउनु हुँदैन गाइज। त्यहाँ हाम्रै युनिभर्सिटीको सेनपाई र हामीसँगै पढ्ने एउटा केटीको मेन सिचु भइरह हेनक्यासको होइन, त्यस्तो कुरा देखाउनुहुन्न भिडियोमा।
एक्लै कमाइनमा
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
दुईजना मात्र रहेछ
यस्तो राति दुईजना आनन्दले गफ गर्दै बसिरहेको रहेछ होइन, अनि मेन सिचु भइरहेको रहेछ।
मान्छे चाहिँ भेटाएको छैन नि
त्यही हो, ह्यान्डक्यासको मेन सिचु भइरहेको रहेछ होइन। अनि हामीले चाहिँ, अनि मैले चाहिँ मान्छे देख्ने बित्तिकै ठ्याक्कै भिडियो अफ गरिहालेँ, फेरि पछि केही लफडा पर्छ भनेर। त्यस्तै हो। केही भन्छौ?
मेरो केही भन्नु छैन, मान्छे चाहिँ सफल
मेन सिजु सक्सेस, शुभकामना। ल त्यस्तै हो होइन, जसले सक्छ त्यसले मेन सिजु लिने दिने गरिरहेको हुन्छ। हामी भने त्यस्तै हो, अरूको कामसँग काम सम्बन्ध उ पनि मतलबै छैन, आफ्नो कामको लागि जाउँ आउँ, नो मतलब अरूको काम गाइज। यहाँ बिजुली चम्किरह बेसरी। आजको अँध्यारो भिडियो अब सबैले हेर्ने भयो। दिउँसो घामले टन्टलाएर भिडियो बनाएन गाइज है, के गर्ने यस्तै हो। अलिक उता उज्यालोमा गएपछि अलिक बनाउँछु है त भिडियो म।
के अरे त्यो।
गाइज आज अघि ठुलो पानी परेको थियो, ठुलो पानी परेर अहिले चाहिँ खोला लास्टै बढेको छ, लास्टै ठुलो पानी परेको थियो, देखाइदिउँ न। यो लास्टै ठुलो खोला आइरह अहिले चाहिँ। अब राति भएर केही खास राम्रो देखिँदैन, त्यही भएर नदेखा हो।
म चाहिँ कट्टु लाएर आएको छु गाइज, कट्टुमै चल्दिया, कट्टु र चप्पलमा। राति हो, कसले देख्छ होइन, नेपाली हो, अलिअलि पारा देखाउनु पर्यो नि। पानी पऱ्यो भने अनि लुगासुगा भिजिन्छ, गाह्रो हुन्छ भनेर चप्पल लाएर आएको मैले चाहिँ। अब यसरी नै जाउँ, बल्ल आधी बाटो आइपुग्यो, अझ त्यत्रो टाढा छ गाइज। अब गएर आएर मस्त फुटबल हेर्नुपर्छ आज नेपालको। आज नेपाललाई जिताउने हो गाइज जसरी भए नि भन्ने हाम्रो धारणा हो, खेलाडीले कस्तो खेल्छ भन्ने कुरा हो। यता अन्धकार छ, अन्धकारमा भिडियो खासै देखेर अनुहारै देखेको छैन होला, फेरि कुन भूत आयो भनेर मान्छेले नचिन्ला गाइज। ल अहिले चाहिँ हामी बजारतिर आइपुग्यो। अब यहाँबाट सिधा गएपछि ठ्याक्कै हाम्रो सुपा पुगिन्छ। यता घर सर चाहिँ यस्तै हो, नेपालको तराईको घरहरू जस्तै। अब बजार गएको भिडियो अस्ति देखिहाल्यो होला, ठुल्ठुला घर बिजी त्यस्तै होइन। अब यहाँ हामी त गाउँमा शीतल अलि त्यहाँ हेरेर त धेरै आनन्द छ, सुनसान छ, धेरै आनन्द छ गाइज यता होइन। अलिकति टाढा भएर मात्रै हो, नत्र त एकदम ठिक हो यता बस्नलाई। हामी दाइसो आइपुग्यो, दाइसो। खुट्टा त गले छैन,
कहाँ
कति हिँड्यो, 10 मिनट 15 मिनट जति हिँड्यो होला, बल्ल 15 मिनट जति हिँड्यो। अब 5 मिनट जति हिँडेपछि ट्याक्कै पुगिन्छ। अनि सामानहरू उठायौँ, अनि फेरि काम छैन, ल्याउने घरमा ल्याउने, पकाउने, खाने, सुत्ने, त्यही हो काम गाइज।
हेर पहिले नसा देखिँदैन थियो, अहिले
दुख लागेर
यस्तो नसा आएको दामी लाग्छ मलाई त।
ए मेरो पनि छ केही औडा काम गरेर त झन् बेसरी फुलिन्छ यार। अन्धकार छ गाइज, केही त देखिया छैन नि यता, छैन होला, यस्तो अँध्यारो छ। यसो बिजुली चम्किरह खोइ, यसो क्यामेरा अन गरेर बेला चम्कस भयो भने अफ गरेपछि मात्रै चम्किन्छ। कुनै यमातो क्या हो त्यस्तै लाग्यो। यता नि काममा यसो काम दिएर यता नि आउनु हुन्थ्यो नि यार, नजिक पर्थ्यो झन्। यो के यो नि सुपा होला होइन, सायद सुपा त होला नि, मारुमाई के हो, मारुमाई भने सुपा हो के हो, सायद सुपा नै होला। उयो त बन्द भइसकेको छ, त्यो इलेक्ट्रिक सप के जोसन हो कि के भन्नु,
लामो त कति बेलुकासम्म हो?
24 आवरै हो, 24 आवरै हो। तर सामानहरू चाहिँ के हो छ हुन्छ हुँदैन थाहा छैन। रातभरि सबै सामानहरू राति नाइट सिफ्ट गर्नेहरूले रातिको सामानहरू सबै मिलाउनु मात्रै हो अरे के, कस्टमर त्यति आउँदैन अरे। यता आयो कि मलाई सेम तराईतिर हिँडेर याद आउँछ यार, त्यस्तै फिल हुन्छ,
हो
त्यस्तै के पुरै होइन, सम्म देखिन्छ घरहरू त्यस्तै सानो सानो टुप्लुक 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 परेको घरहरू।
बत्ती जस्तो भयो है, नेपालकै फिल्म आउँछ।
तर बत्ती त यतिको त नेपालमा छैन, यहाँ गाउँमै यस्तो छ यार होइन। यो त धेरै गाउँ हो यो त, यत्तिको उ हुने भने राम्रै हो। ल हामी सुपा आइपुग्यो, अब सुपाभित्र गएर थोरै थोरै सामान उठाउँछु, त्योपछि ऊ चम्क्यो चम्क्यो, भाल बिजुली चम्क्यो गाइज। ल पसल आइपुग्यो, सामान उठाएर अनि फटाफट चलिदिइहाल्ने हो, कामै छैन आज, धेरै बेर लाग्दैन होला सायद। ल गाइज हामी चाहिँ लामा आइपुग्यो। आज मान्छे पनि खासै छैन रहेछ, गाडी एकदम थोरै छ। उही बिजुली चम्किरह, मालक मिलिक मालक मिलिक गरिरह गाइज। पानी पऱ्यो है के हो, सुपा पनि सुनसान छ त नि।
अहिले 10 बजीसम्म पानी पर्दैन, 10 बजेपछि फेरि पानी देखाइरह म्यापमा, त्यही भएर त्योभन्दा अगाडि हामी घर पुग्नुपर्छ। यस्तै हो गाइज। ल अहिले चाहिँ हामी पसल आइपुग्यौँ।
गोलबेडा अचार।
जाने हो गोलभेडा 159। यो चाहिँ ठुलो गोलभेडा रहेछ, टोमाटो S4। यो चाहिँ महँगो छ यार, 400को गोलभेडा रहेछ। काँक्रो, यहाँको काँक्रो त्यस्तै हो गाइज, अचम्मको काँक्रो। अस्ति आँपको 1300 कति देखाएको थियो अरे, आँप चाहिँ महँगो छ गाइज, त्यही हो। यहाँ सागसब्जीको यो कर्नर हो। लसुन लैजाउँ। लसुन चाहिँ दुईटाको कति हो यो? 99 कि 106, 106 रहेछ, दुईटाको 106 रहेछ।
100
एउटा लाने
हाल न।
ल, एउटा हालेँ। एभाकाडो एउटा कति रहेछ? एभाकाडो एउटाको कति हो? 118 रहेछ गाइज, 127 ट्याक्स जोडेर।
अदुवा छ होइन?
अदुवा छ पुग्छ। सलाद। यो चाहिँ माछा हो, माछा महँगो छ यार। के हो र 2100 त्यस्तै त्यस्तै छ। यो सबै सी फुडहरू हो। एबी होइन यो?
पुरानो होइन र भने झिँगे माछा।
ए झिङ्गे माछा, झिङ्गे माछा। यो यस्तो स्लाइसको चाहिँ खै के हो, म त यो माछा अहिलेसम्म किनेर खाएन गाइज। प्राइस
सालमन भन्ने हो क्या मिठो।
ए सालमन, सालमन हो।
यो सबैभन्दा मिठो चाहिँ यिनीहरू नै हुन्छ, काँडा साँडा पनि त्यति
काँडा साँडा नभएको होइन, सबै केला राखेको टक्क लगाएर।
यिनीहरू चाहिँ तेलमा तारेर खाने तर यो भएपछि त्यो आफ्नो आफ्नो तर
यो त ऊ माछा होला कि यो के अरे असला जस्तै। करोडको माल हो रे दादा। के हो यो, गर्दन हो होइन?
गर्दैन होइन, रातो मासु हो बुताको।
सस्तो छ त त्यो त योभन्दा। कति ग्राम छ?
900, त्यो 900 ग्रामको चाहिँ लगभग 1 केजी छ यो। कति हो?
800।
836 ग्राम। ए ठिक छ। के गर्ने, दुइटा लाने?
एउटै पुग्छ साथी।
मैले काम
यो बुटा र गाईको मासु हो गाई, बुङ्गुरको मासु र गाईको मासु। यहाँ चाहिँ किन हो सबै यस्तो स्लाइस मात्र हुन्छ मासु किन?
सस्तो हुन्छ यस्तो स्लाइस अनुहारमा देखिन्छ त।
यो चाहिँ चिकन आइटम हो।
कुरो हाल्ने हो यिनीहरू।
कुखुरो आज टन्नै छ यार कुखुरो नि। कुखुराको आइटम नि टन्नै रहेछ। ल अहिले सपिङ सकेर निस्क्यो, सामानहरू त उठायो। अब कति बजे साथी? 8:30 जति भयो होला, रात परिसक्यो झ्याप्पै 8:30 भयो।
8:30।
अब घर पुग्ने बेला त्यस्तै अब 9 बज्छ होला सायद, हेरौँ। अनि ठ्याक्क गेम पनि सुरु हुन्छ, अनि गेम हेर्नुपर्छ आज नेपालको। देख्न चाहिँ देखाएन मलाई। ल गाइज अब घर पुगेर है त।
कति हिँडेछ?
ल गाइज फाइनल्ली हामी चाहिँ घर आइपुग्यो सामान लिएर आएर। यसो थोरै चस्स लिएर आएँ सामान। यो कुखुराको मासु, यो बुता हो, यो नि चिकन हो, अनि ससेस पनि लिएर आएँ, यसो रामेन सामेनमा हालेर खानलाई हुन्छ भनेर। यस्तै हो, घर आइपुग्यो। अब पकाउने खाने सुत्ने होइन। आजको लागि भ्लग यति नै। अब फुटबल सुरु हुन लाग्यो, फुटबल पनि हेर्छौँ है त guys. Bye bye, see you next video guys, bye bye.